पहिलो शमूएलको पुस्तक 20 अध्यायको 1 देखि 42 पद। अनि दाऊद रामाको नैयोतबाट भागे र आएर योनातानको सामु भने, मैले के गरेको छु? मेरो अपराध के हो र तिम्रा बुबाको सामु मेरो पाप के हो र उहाँले मेरो प्राण लिन खोज्दै हुनुहुन्छ? अनि तिनले उनलाई भने, होइन, तिमी कदापि मर्ने छैनौ। हेर, मेरा पिताले मलाई प्रकट नगरिकन ठूलो वा सानो कुनै कुरा गर्नुहुने छैन। अनि यो कुरा मेरा पिताले मबाट किन लुकाउनुहुने थियो त? यो यस्तो होइन। अनि दाऊदले अझ शपथ खाएर भने, मैले तिम्रो दृष्टिमा दया पाएको छु भनी तिम्रा बुबाले निश्चय जान्नुहुन्छ अनि उहाँले भन्नुहुन्छ, योनातानले यो थाहा नपाओस्, नत्र ऊ दुखित हुनेछ। तर परमप्रभुको जीवनको शपथ र तिम्रो जीवनको शपथ, म र मृत्युको बीचको अन्तर एक कदम मात्र छ। त्यसपछि योनातानले दाऊदलाई भने, तिम्रो मनले जे चाहन्छ म तिम्रा निम्ति त्यही गर्नेछु। अनि दाऊदले योनातानलाई भने, हेर, भोलि औँसी हो र भोजन गर्दा राजासँग बस्न मैले चुक्नु हुँदैन, तर मलाई जान देऊ र म तेस्रो दिनको साँझसम्म मैदानमा लुक्नेछु। तिम्रा बुबाले कहीँ मेरो अनुपस्थितिको ख्याल गर्नुभयो भने भनिदेऊ, दाऊदले आफ्नो सहर बेथलेहेमतिर दगुर्न पाऊँ भनी मबाट यत्नसित बिदा माग्यो, किनकि त्यहाँ सारा घरानाका निम्ति वार्षिक बलिदान रहेछ। यदि उहाँले यसरी ठिक छ भन्नुभयो भने तिम्रो दासलाई शान्ति हुनेछ, तर उहाँ साह्रै क्रोधित हुनुभयो भने उहाँको तर्फबाट खराबी निश्चय गरिएको छ भनी जान। यसैले आफ्नो दाससँग दयाले व्यवहार गरिदेऊ, किनकि तिमीले आफ्नो दासलाई आफूसित परमप्रभुको बाचाले बाँधेका छौ। तैपनि ममा केही अपराध भए तिमी आफैले मलाई मार, तिमी किन मलाई आफ्ना बुबा कहाँ पुर्याउँछौ? अनि योनातानले भने, तिम्रा निम्ति यो कुरा कदापि नहोस्, किनभने यदि मेरा पिताको तर्फबाट तिमीमाथि खराबी आउने कुरा निश्चय गरिएको छ भनी मैले पक्का गरी जानेको भए के म तिमीलाई यो बताउने थिइनँ र? तब दाऊदले योनातानलाई भने, कसले मलाई बताउला, अथवा तिम्रा बुबाले तिमीलाई रुखो जवाफ दिनुभयो भने के? अनि योनातानले दाऊदलाई भने, आऊ हामी मैदानमा जाऔँ। अनि उनीहरू दुवैजना मैदानतिर गए। अनि योनातानले दाऊदलाई भने, परमप्रभु इजरायलका परमेश्वर नै साक्षी होऊन्, भोलि लगभग यही समयमा वा पर्सि म मेरा पितालाई छाम्नेछु। अनि हेर, त्यहाँ दाऊदप्रति भलाइ रहेछ भने र मैले तिमी कहाँ मान्छे पठाइन र तिमीलाई बताइन भने परमप्रभुले योनातानलाई त्यस्तै र त्यसभन्दा ज्यादा गरून्। तर मेरा पितालाई तिमीप्रति खराबी गर्न नै असल लाग्छ भने म तिमीलाई यो कुरा बताउनेछु र तिमीलाई पठाइदिनेछु, र तिमी शान्तिसित जाऊ अनि परमप्रभु तिम्रो साथमा रहून्, जसरी उहाँ मेरा पिताको साथमा रहनुभएको छ। अनि म नमरौँ भनेर तिमीले ममाथि परमप्रभुको दया म अझ जीवित रहँदा मात्र नदेखाऊ, तर मेरो घरानाबाट तिमीले सधैँका निम्ति आफ्नो दया नहटाइदेऊ। त्यस बेला पनि जब परमप्रभुले दाऊदका शत्रुहरूलाई पृथ्वीको सतहबाट एक एक गरी नाश पार्नुहुन्छ। यसरी योनातानले दाऊदको घरानासँग यसो भन्दै एउटा बाचा बाँधे, परमप्रभुले नै दाऊदका शत्रुहरूको हातबाट यसको लेखा लिउन्। अनि योनातानले दाऊदलाई फेरि शपथ खान लगाए, किनकि तिनले उनलाई प्रेम गर्थे, किनभने तिनले उनलाई आफ्नै प्राणलाई झैँ प्रेम गर्थे। तब योनातानले दाऊदलाई भने, भोलि औँसी हो अनि तिम्रो अनुपस्थितिको खड्को लाग्नेछ, किनकि तिम्रो आसन खाली रहनेछ। अनि 3 दिन बसेपछि तिमी छिट्टै तल झर र जुन ठाउँमा काम हुँदा तिमी लुकेका थियौ त्यसै ठाउँमा आऊ अनि एजेलको ढुङ्गाको नजिक बस। अनि मानौ कुनै निशानमा ताकेर हाने झैँ गरी म त्यसैको छेउमा 3वटा काँड हान्नेछु। अनि हेर, म एउटा केटालाई यसो भन्दै पठाउनेछु, जा र ती काँडहरू भेट्टा। अनि मैले त्यस केटालाई, हेर, ती काँडहरू तेरो यतापट्टि छन्, तिनलाई उठा भनेर मैले स्पष्ट गरी भने भने तिमी आऊ, किनकि परमप्रभुको जीवनको शपथ तिम्रा निम्ति शान्ति छ र कुनै हानि हुँदैन। तर यदि मैले, हेर, ती काँडहरू तेरो पल्लोपट्टि छन् भनी त्यस जवान मानिसलाई भने भने तिमी आफ्नो बाटो लाग, किनकि परमप्रभुले तिमीलाई पठाउनु भएको हो। अनि तिमीले र मैले बातचित गरेको विषयमा चाहिँ हेर, परमप्रभु सधैँभरि तिम्रो र मेरो बीचमा होऊन्। तब दाऊद मैदानमा लुके। अनि जब औँसी आयो तब राजा भोजन गर्न बसे। अनि राजा अरू बेलामा झैँ आफ्नो आसनमा, पर्खालपट्टिको आफ्नो आसनमा बसे।
अनि योनातान खडा भए र अब्नेर शाऊलको छेउमा बसे, अनि दाऊदको ठाउँ खाली रह्यो। तर त्यस दिन शाऊलले केही भनेनन्, किनकि तिनले सोचे, दाऊदमाथि केही हुन गएको छ होला, यसैले ऊ शुद्ध छैन, निश्चय ऊ शुद्ध छैन। अनि भोलिपल्ट अर्थात् त्यस महिनाको दोस्रो दिनमा यस्तो भयो, दाऊदको ठाउँ खाली थियो। अनि शाऊलले आफ्ना छोरा योनातानलाई भने, के कारणले यिशैको छोरो हिजो पनि र आज पनि भोजन गर्न आएन? अनि योनातानले शाऊललाई जवाफ दिए, दाऊदले मबाट यरूशलेम जान यत्नसित बिदा माग्यो। अनि उसले भन्यो, म तपाईँलाई बिन्ती गर्छु, मलाई जान दिनुहोस्, किनभने सहरमा हाम्रो परिवारको बलिदान छ र मेरा दाजुले मलाई भइदिने आज्ञा गर्नुभएको छ। अनि अब तपाईँको दृष्टिमा मैले दया पाएको छु भने म तपाईँलाई बिन्ती गर्छु, मलाई जान र मेरा दाजुहरूलाई भेट्न दिनुहोस्। यही कारणले ऊ राजाको टेबलमा आउँदैन। तब शाऊलको रिस योनातानको विरोधमा दन्कियो र तिनले उनलाई भने, तँ टेढी र विद्रोही स्त्रीको छोरो, तैँले यिशैको छोरालाई आफ्नै शर्म र तेरी आमाको नाङ्गोपनको शर्मका निम्ति चुनेको छस् भन्ने कुरा के मलाई थाहा छैन र? किनकि जबसम्म यिशैको छोरो धरतीमाथि जीवित रहला, तबसम्म न तँ स्थापित हुनेछस्, न तेरो राज्य नै। यसैले अब मान्छे पठाएर त्यसलाई म कहाँ ले, किनभने त्यो निश्चय मर्नै पर्छ। अनि योनातानले आफ्ना बुबा शाऊललाई जवाफ दिएर तिनलाई भने, ऊ मारिनुपर्ने के कारण छ? उसले के गरेको छ? अनि शाऊलले उनलाई हिर्काउन भनी उनीमाथि भाला हाने। तब उनका बुबाको तर्फबाट दाऊदलाई मार्ने निश्चय गरिएको रहेछ भनी योनातानले थाहा पाए। अनि योनातान रिसले चुर भएर टेबलबाट उठे अनि त्यस महिनाको दोस्रो दिन केही भोजन खाएनन्, किनभने उनी दाऊदका निम्ति दुखित थिए, किनकि उनका बुबाले उनलाई शर्ममा पारेका थिए। अनि बिहान यस्तो भयो, दाऊदसँग ठहराइएको समयमा योनातान मैदानमा निस्के र एउटा सानो केटो तिनको साथमा थियो। अनि तिनले आफ्नो केटालाई भने, दगुर, मैले हानिरहेको काँड भेट्टा। अनि जब त्यो केटा दगुर्यो, तब तिनले एउटा काँड त्यसलाई नाघेर पल्लोपट्टि हानी पठाए। अनि जब त्यो केटा योनातानले हानेको काँड भएको ठाउँमा पुग्यो, तब योनातानले त्यस केटालाई पछिबाट बोलाएर भने, के त्यो काँड तँदेखि पल्लोपट्टि छैन र? अनि योनातानले त्यस केटालाई पछिबाट बोलाएर भने, छिटो गर, हतार गर, नअडी। अनि योनातानको केटाले ती काँडहरू टिप्यो र आफ्नो मालिक कहाँ आयो। तर त्यस केटाले केही कुरा बुझेन, योनातान र दाऊदले मात्र त्यो कुरा बुझे। अनि योनातानले आफ्ना हतियारहरू आफ्नो केटालाई दिएर त्यसलाई भने, जा, यिनलाई सहरमा लैजा। अनि त्यो केटा जाने बित्तिकै दाऊद दक्षिणपट्टिबाट उठेर आए, भुइँसम्म घोप्टो परे र तीनपल्ट दण्डवत गरे। अनि उनीहरूले एक अर्कालाई चुम्बन गरे र एक अर्कासित रोए। दाऊद चाहिँ बढी रोए। अनि योनातानले दाऊदलाई भने, शान्तिसित जाऊ, किनभने हामी दुवैले परमप्रभुको नाममा यसो भन्दै शपथ खाएका छौँ, परमप्रभु म र तिम्रो बीचमा, साथै मेरो वंश र तिम्रो वंशको बीचमा सधैँका निम्ति रहिरहन्। तब उनी उठेर हिँडे अनि योनातान सहरतिर लागे। पहिलो शमूएलको पुस्तक 21 अध्यायको 1 देखि 15 पद। तब दाऊद नोबमा पुजारी अहिमेलेक कहाँ आए। अनि दाऊदसँग भेट हुँदा अहिमेलेक डराए र उनलाई भने, तपाईँ किन एक्लै हुनुहुन्छ र तपाईँसँग केही पनि छैन? अनि दाऊदले पुजारी अहिमेलेकलाई भने, राजाले मलाई एउटा काममा खटाउनु भएको छ र मलाई जुन कामका निम्ति मैले तिमीलाई पठाएको छु र जे मैले तिमीलाई आज्ञा दिएको छु त्यस विषयमा कसैले केही थाहा नपाओस् भनी भन्नुभएको छ। अनि मैले आफ्ना जवान मानिसहरूलाई फलानु ठाउँमा राखेको छु। यसकारण अब तपाईँको हातमा के छ? 5वटा रोटी अथवा जे भेटिन्छ त्यही मेरो हातमा दिनुहोस्। अनि ती पुजारीले दाऊदलाई जवाफ दिएर भने, मेरो हातमा कुनै साधारण रोटी छैन, तर यी जवान मानिसहरूले आफूलाई स्त्रीहरूदेखि मात्र पनि अलग राखेका छन् भने यहाँ पवित्र रोटी त छ। अनि दाऊदले ती पुजारीलाई जवाफ दिएर तिनलाई भने, निश्चय स्त्रीहरू हामीबाट अलग राखिएका छन्, ती बितेका दिनहरूमा जस्तै जब यात्रा साधारण मात्र भए पनि म निस्कन्थेँ र यी जवान मानिसहरूका शरीर पवित्र हुन्थे, झन बढ्ता गरी आज तिनीहरू शरीरमा पवित्र हुन्छन् नै। तब ती पुजारीले उनलाई पवित्र रोटी दिए, किनभने भेटीका रोटी बाहेक त्यहाँ अरू कुनै रोटी थिएन। रोटीहरू हटाइने दिनमा ताता रोटीहरू राख्नलाई ती परमप्रभुको सामुबाट हटाइएका थिए। अब त्यस दिन शाऊलका नोकरहरूमध्ये कुनै एकजना मानिस त्यहाँ थियो, जसको नाम एदोमी दोएग थियो। त्यो शाऊलका गोठालाहरूको प्रमुख थियो। त्यो परमप्रभुको सामु रोकिएर बसेको थियो। अनि दाऊदले अहिमेलेकलाई भने, के तपाईँको हातमा यहाँ कुनै भाला वा तरवार छैन? किनकि मैले न मेरो तरवार न मेरा हतियारहरू साथमा ल्याएको छु, किनभने राजाको काम आतुरी थियो। अनि ती पुजारीले भने, तपाईँले एलाको बेँसीमा मार्नुभएको त्यस पलिस्ती गोलियतको तरवार हेर्नुहोस्, त्यो यहाँ एपोदको पछाडि लुगामा बेरिएको छ। तपाईँले त्यो लिन चाहनुभयो भने त्यो लैजानुहोस्, किनभने त्यसबाहेक यहाँ अरू कुनै पनि छैन। अनि दाऊदले भने, त्यो जस्तो अरू केही छैन, त्यो मलाई दिनुहोस्। अनि दाऊद उठे र त्यस दिन शाऊलको डरले भागे र गातका राजा आकिश कहाँ गए। अनि आकिशका नोकरहरूले तिनलाई भने, के यिनी त्यस देशका राजा दाऊद होइनन् र? के तिनीहरूले यिनको विषयमा नाच्दै एकअर्कालाई यसो भन्दै गाएनन् र, शाऊलले आफ्ना हजारौंलाई मारे, तर दाऊदले आफ्ना लाखौंलाई मारे? तब दाऊदले यी कुराहरू आफ्नो हृदयमा राखे र गातका राजा आकिशसित साह्रै डराए। अनि उनले तिनीहरूको अघि आफ्नो चाल बदली गरे, तिनीहरूको हातमा आफू पागल भएको बहाना गरे, मूल ढोकाका दैलाहरूमा कोरे र आफ्नो थुक आफ्नो दारीमा बहाए। अनि आकिशले आफ्ना नोकरहरूलाई भने, हेर, त्यो मान्छे पागल हो भनी तिमीहरूले देखिरहेछौ, तब किन तिमीहरूले त्यसलाई म कहाँ ल्यायौ? के मलाई पागलहरूको खाँचो छ र तिमीहरूले त्यसलाई मेरो उपस्थितिमा पागलपना देखाउन ल्यायौ? के यो मानिस मेरो भवनमा आओस्? यूहन्नाको पुस्तक 9 अध्यायको 1 देखि 41 पद। अनि येशूले जाँदै गर्नुहुँदा एकजना जन्मैदेखिको अन्धा मानिसलाई देख्नुभयो। अनि उहाँका चेलाहरूले उहाँलाई यसो भन्दै सोधे, हे रब्बी, कसले पाप गरेकोले यो मान्छे अन्धा जन्मेको हो, यसले कि यसका बुबा आमाले? येशूले जवाफ दिनुभयो, न त यस मानिसले न यसका बुबा आमाले नै पाप गरे, तर परमेश्वरका कामहरू यसमा प्रकट होऊन् भनी भएको हो। दिन हुँदाहुँदै मैले मलाई पठाउनुहुनेका कामहरू गरिहाल्नुपर्छ। रात आउँछ, तब कसैले काम गर्न सक्दैन। जबसम्म म संसारमा छु, तबसम्म म संसारको ज्योति हुँ। यी कुराहरू भन्नुभएपछि उहाँले भुइँमा थुक्नुभयो अनि थुकबाट हिलो बनाउनुभयो र अन्धा मानिसका आँखाहरूमा हिलो घसिदिनुभयो र उसलाई भन्नुभयो, जाऊ, सिलोआमको, जसको अर्थ हो पठाइएको, तलाउमा धोऊ। यसकारण ऊ गयो र धोयो अनि देख्ने भएर आयो। यसकारण छिमेकीहरूले र उसलाई पहिले अन्धा भएको देख्नेहरूले भने, के बसेर भिख माग्ने यही होइन र? कतिले भने, यो त्यही हो। अरूले भने, यो त्यो जस्तै छ। तर उसले भन्यो, म उही हुँ। यसकारण तिनीहरूले उसलाई भने, तिम्रा आँखाहरू कसरी खोलिए? उसले जवाफ दिएर भन्यो, येशू भनिनुहुने मानिसले हिलो बनाएर मेरा आँखाहरूमा घसिदिनुभयो र मलाई भन्नुभयो, सिलोआमको तलाउमा जाऊ र धोऊ। अनि म गएँ र धोएँ र देख्ने भएँ। तब तिनीहरूले उसलाई भने, उनी कहाँ छन्? उसले भन्यो, मलाई थाहा छैन। तिनीहरूले उसलाई, जो पहिले अन्धा थियो, फरिसीहरू कहाँ ल्याए। अनि येशूले हिलो बनाएर उसका आँखाहरू खोल्नु भएको दिन चाहिँ विश्राम दिन थियो। तब फरिसीहरूले पनि तँ कसरी देख्ने भइस् भनी उसलाई फेरि सोधे। उसले तिनीहरूलाई भन्यो, उहाँले मेरा आँखाहरूमा हिलो लगाइदिनुभयो अनि मैले धोएँ र म देख्छु। यसकारण फरिसीहरूमध्ये कतिले भने, त्यो मानिस परमेश्वरबाटको होइन, किनभने त्यसले विश्राम दिन पालन गर्दैन। अरूले भने, पापी भएर कसरी मानिसले यस्ता चिन्हहरू गर्न सक्छ र? अनि तिनीहरूको बीचमा फाटो भयो। तिनीहरूले त्यस अन्धा मानिसलाई फेरि भने, उसले तेरा आँखाहरू खोलिदिएकोमा तँ उसको विषयमा के भन्छस्? उसले भन्यो, उहाँ भविष्यवक्ता हुनुहुन्छ। तर यहुदीहरूले जबसम्म दृष्टि पाउने मानिसका बुबा आमालाई बोलाएनन्, तबसम्म तिनीहरूले उसको विषयमा ऊ अन्धा थियो र उसले दृष्टि पायो भन्ने कुरा विश्वास गरेनन्। अनि तिनीहरूले उनीहरूलाई यसो भन्दै सोधे, के यो तिमीहरूको छोरा हो जसलाई तिमीहरू ऊ अन्धा जन्मेको थियो भनी भन्छौ? तब कसरी उसले अहिले देख्छ त? उसका बुबा आमाले तिनीहरूलाई जवाफ दिएर भने, हामी जान्दछौँ यो हाम्रै छोरा हो अनि यो अन्धै जन्मेको थियो, तर उसले अहिले कसरी देख्छ सो हामी जान्दैनौँ, अथवा कसले उसका आँखाहरू खोलिदिए सो हामी जान्दैनौँ। ऊ उमेरदार भइसकेको छ, उसैलाई सोध्नुहोस्, आफ्नो लागि ऊ आफै बोल्नेछ।
उसका बुबाआमाले यी कुराहरू भने किनकि उनीहरू यहुदीहरूसँग डराउँथे, किनकि कसैले उहाँलाई ख्रिस्ट भनी स्वीकार गर्यो भने त्यो सभाघरबाट निकालिनुपर्छ भनी यहुदीहरूले पहिल्यै आपसमा मतो गरिसकेका थिए। यसै कारण उसका बुबाआमाले भने, ऊ उमेरदार भइसकेको छ, उसैलाई सोध्नुहोस्। तब तिनीहरूले त्यस मानिसलाई जो अन्धा थियो फेरि बोलाएर उसलाई भने, परमेश्वरलाई महिमा दे, हामी जान्दछौँ त्यो मान्छे पापी हो। उसले जवाफ दिएर भन्यो, उहाँ पापी हुनुहुन्छ कि हुनुहुन्न म जान्दिनँ, एउटा कुरा म जान्दछु, म अन्धा थिएँ, अब म देख्दछु। अब तिनीहरूले उसलाई फेरि भने, उसले तँलाई के गर्यो? कसरी उसले तेरा आँखाहरू खोलिदियो? उसले तिनीहरूलाई जवाफ दियो, मैले तपाईँहरूलाई अघि नै भनिहालेँ अनि तपाईँहरूले सुन्नु भएन। किन तपाईँहरू फेरि सुन्न चाहनुहुन्छ? के तपाईँहरू पनि उहाँका चेला हुन चाहनुहुन्छ? तब तिनीहरूले उसलाई हप्काएर भने, तँ पो त्यसको चेला होस्, तर हामी मोशाका चेला हौँ। हामी जान्दछौँ परमेश्वर मोशासँग बोल्नुभयो, तर यो मान्छे त कुन्नी कहाँबाटको हो, हामी जान्दैनौँ। त्यस मानिसले जवाफ दिएर तिनीहरूलाई भन्यो, किन, यसैमा त अचम्मको कुरा छ। उहाँ कहाँबाटको हुनुहुन्छ तपाईँहरू जान्नुहुन्न, तरै पनि उहाँले मेरा आँखाहरू खोलिदिनु भएको छ। तर हामीलाई थाहा छ परमेश्वरले पापीहरूको सुन्नुहुन्न, तर कसैले परमेश्वरको डर मान्छ र उहाँको इच्छा पालन गर्छ भने उहाँले उसको सुन्नुहुन्छ। कसैले जन्मैको अन्धाका आँखाहरू खोलिदिएको कुरा संसारको सुरुदेखि यसो सुनिएको छैन। यी मानिस परमेश्वरबाटको नहुनु भएको भए उहाँले केही पनि गर्न सक्नुहुने थिएन। तिनीहरूले जवाफ दिएर उसलाई भने, तँ त बिल्कुलै पापहरूमा जन्मेको होस् र के तँ हामीलाई सिकाउँछस्? अनि तिनीहरूले उसलाई निकालिदिए। तिनीहरूले उसलाई निकालिदिए भनेर येशूले सुन्नुभयो। अनि उहाँले उसलाई भेट्टाउनु भएपछि उसलाई भन्नुभयो, के तिमी परमेश्वरका पुत्रमाथि विश्वास गर्छौ? उसले जवाफ दिएर भन्यो, प्रभु, उहाँ को हुनुहुन्छ र म उहाँमाथि विश्वास गरौँ? अनि येशूले उसलाई भन्नुभयो, तिमीले उनलाई देखेका पनि छौ र तिमीसित कुरा गर्ने उनी नै हुन्। अनि उसले भन्यो, प्रभु, म विश्वास गर्छु। अनि उसले उहाँलाई दण्डवत गर्यो। अनि येशूले भन्नुभयो, नदेख्नेहरूले देखुन् र देख्नेहरू चाहिँ अन्धा होउन् भनी न्यायका निम्ति म यस संसारमा आएको हुँ। अनि उहाँसँग भएका कति फरिसीहरूले यो कुरा सुने र उहाँलाई भने, के हामी पनि अन्धा हौँ त? येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू अन्धा भएका भए तिमीहरूसँग पाप हुने थिएन, तर अब हामी देख्छौँ भनी तिमीहरू भन्छौ, यसकारण तिमीहरूको पाप रहिरहन्छ। भजन संग्रहको पुस्तक 113 अध्यायको 1-9 पद। तिमीहरूले याहको स्तुति गर, हे परमप्रभुका दासहरू हो, स्तुति गर। परमप्रभुको नामको स्तुति गर। अहिलेदेखि लिएर सदा सर्वदा परमप्रभुको नाम धन्यको होस्। सूर्योदयदेखि लिएर सूर्यास्तसम्म परमप्रभुको नामको स्तुति गरियोस्। सबै जातिहरूमाथि परमप्रभु उच्च हुनुहुन्छ, उहाँको महिमा आकाशभन्दा उच्च छ। उच्च स्थानमा विराजमान हुनुहुने परमप्रभु हाम्रा परमेश्वर जस्तो को छ र? उहाँ आकाश र पृथ्वीका कुराहरू निहार्नका निम्ति झुक्नुहुन्छ। उहाँले गरिबलाई धुलोबाट उठाउनुहुन्छ र दरिद्रलाई घुरानबाट उचाल्नुहुन्छ। उसलाई भारदारहरूको साथमा, अर्थात् आफ्नो निज प्रजाका भारदारहरूको साथमा बसाल्नका निम्ति उहाँले बाँझे स्त्रीलाई घर गर्ने र छोराछोरीहरूकी हर्षित आमा तुल्याउनुहुन्छ। तिमीहरूले याहको स्तुति गर। भजन संग्रहको पुस्तक 114 अध्यायको 1-8 पद। जब इजरायल मिश्र देशबाट, जब याकुबको घराना बिरानो भाषा बोल्ने मानिसहरूको बीचबाट निस्क्यो, तब यहुदा चाहिँ पवित्र स्थान र इजरायल चाहिँ उहाँको राज्य बने। यो देखेर समुद्र भाग्यो, यर्दन पछिल्तिर फर्क्यो, पहाडहरू भेडाहरू झैँ र साना डाँडाहरू पाठाहरू झैँ उफ्रे। हे समुद्र, तँलाई के भयो र तँ भागिस? हे यर्दन, तँ किन पछिल्तिर फर्किस? हे पहाडहरू हो, तिमीहरू किन भेडाहरू झैँ उफ्र्यौ र हे साना डाँडाहरू हो, तिमीहरू किन पाठाहरू झैँ उफ्र्यौ? हे पृथ्वी, परमप्रभुको उपस्थितिमा, याकुबका परमेश्वरको उपस्थितिमा थरथर काम। उहाँले चट्टानलाई पानीको तलाउमा, चकमकको पत्थरलाई पानीको धारामा परिवर्तन गर्नुभयो। हितोपदेशको पुस्तक 15 अध्यायको 15-17 पद। पीडितका सबै दिनहरू खराब हुन्छन्, तर आनन्दित हृदय भएको मानिसका निम्ति निरन्तर भोजै भोज छ।
बेचैनीको साथमा थुप्रै सम्पत्तिभन्दा परमप्रभुको भयको साथमा थोरै सम्पत्ति उत्तम हो। प्रेमले दिइएको सागपातको भोजन चाहिँ घृणासँग दिइएको पोसाएको गोरुभन्दा उत्तम हो।